आयो आयो आयो, मेरो पनि आयो, फाइनली आयो। ल यी हातमै छ, हातमै छ, यी बनाइसके पुलिस कार्ड। यो भनेको one of the most important document हो है साथीहरू। यो कुन देश आएको रहेछु यार, ध्यात्त यार, सूर्य देवतालाई हेर्न नपाइने हो, यस्तो नि देश हुन्छ यार, सूर्य देवतालाई हेर्न नपाइने। हाम्रो नेपालमा त कस्तो गजबको घाम लाग्यो होला यार, आमामामा गरेको छ यार युरोपले। युरोपको जुनसुकै कन्ट्रीमा जाँदाखेरि नि मेन्टेन त गरेको छ, क्लिननेस हेर्नु न, सफाइ हेर्नुहोस् क्या, हेर्नु त एउटा केही छैन हौ रोडमा त। आमा। ल है साथी, यो चाहिँ हाम्रो यो रेलवे स्टेसन है, हेलसिङ्कीको होइन, मेन रेलवे स्टेसनको ट्र्याक के, मेन के। अनि यो आज चाहिँ पानी बन्द भएछ होइन, पानी परेको छैन, त्यही भएर चिसो हल्का कम छ होइन। अनि यस्तो छ आज। ए हेलो, नमस्ते, नमस्कार, अनि सबै नेपालीलाई मेरो नयाँ भिडियो नयाँ ब्लगमा स्वागत छ फेरि एकपल्ट है। अनि आज साथी हो एउटा गुड न्युज छ। गुड न्युज भनेको के भन्दाखेरि मेरो फाइनली पुलिस कार्ड आइसक्यो। Police card in the sense यहाँको ID card, national ID card. आज होइन सुतेर उठेर होइन फ्रेस भएर ठ्याक्कै ब्रस गर्दै थिएँ, मोबाइलमा म्यासेज आयो। अब ल फिनल्यान्ड आइसकेपछि मेरो यहाँको नम्बरमा पनि के म्यासेज आएको रहेछ भनेर हेर्न खोजेको त तपाईँको पुलिस कार्ड चाहिँ आइसकेको छ, रिसिभ गर्न आउनु भनेछ। अनि ठ्याक्क त्यतिखेर निस्किएको, बाहिर निस्किँदाखेरि अहिले मौसम चाहिँ ठिक छ है। अनि अस्ति फ्राइडे चाहिँ मैले पुलिस कार्ड बनाएको थिएँ, अनि नियरली वान विक, वान विक नभनौँ, 5-6 डेजमै नै आयो क्या, 5-6 डेजमै नै आएको छ। अनि अब म अहिले पासिलामा छु, पासिला आएको छु। अनि यहाँदेखि अब मैले नियरली 10 मिनट्स जति हिँड्नुपर्ने हुन्छ है, 10 मिनट्स जति हिँड्नुपर्ने हुन्छ। यो पासिलाको मेन ठाउँ हो, पासिलाको मेन ठाउँ हो। यहाँ रेलवे ट्र्याकहरू छन् होइन पुरै। अनि अब 10 मिनट्स हिँडेर जानु पर्यो। मौसम ठिक्कको छ, मजाको छ आज। सूर्यलाई चाहिँ हेर्न पाएको छैन है, सूर्य चाहिँ हेर्न पाएको छैन। यहाँ 12 बज्न आँट्यो। अनि अब त्यहाँ गएर लिने, रिसिभ गर्ने, त्यसपछि फाइनली जे होस् मेरो पनि पुलिस कार्ड आयो है साथी हो। जे होस् एउटा काम त भयो। यही हो साथीहरू फिनल्यान्ड भनेको, यही हो, यही हो फिनल्यान्ड होइन। फिनल्यान्डको पासिला भन्ने ठाउँ यही हो। यहाँ एकदम गजबको कन्स्ट्रक्सन भइरहेछ, फेरि यी कन्स्ट्रक्सन भइरहेछ यहाँ यस्तै। यहाँ यी ड्रमहरू, ट्रेनहरू कुदिरहेछन् होइन, बसहरू मजाले आइरहेछ, सफा छ एकदम, पुरा क्लिन छ। तर यही हो, आफ्नो भन्ने कोही पनि छैनन्, त्यति मात्रै हो। एक्लैमा रमाउनु पर्छ, एक्लैमा बस्नुपर्छ, त्यही हो यहाँको विदेशीको पीडा भनेको, त्यति हो। अरू सबै ठिकै छ भन्नु पर्यो। म एक्लै हिँडिरहेको छु क्या आज। त्यो मेरो ट्राभलिङ कार्ड 7 डेजको लिएको थिएँ, ठ्याक्क आज सकिएको रहेछ। अब त्यसलाई फेरि रिचार्ज गर्नका लागि कसले यत्रो युरो तिर्छ भनेर म चाहिँ सारिकाको त्यो ट्राभलिङ कार्ड लिएर आएको है, त्यही लिएर आएको, त्यसले ट्राभलिङ गर्दैछु। अनि एक्लै छु होइन आज फर्स्ट डे। अब नजिक नजिकमा आइसकेँ, थोरै बाँकी छ, 5 मिनटमा पुगिन्छ होला। आयो आयो आयो, मेरो पनि आयो, फाइनली आयो। ल यी हातमै छ, हातमै छ, यी बनाइसके पुलिस कार्ड। यो भनेको one of the most important document हो है साथीहरू। यो चाहिँ फिनल्यान्ड आइसकेपछि यही हो, अबको आइडी कार्ड भनेको यही हो, ब्याङ्क एकाउन्ट खोल्ने भनेको यहीदेखि हो, कुनै भेरिफिकेसन हो भने माग्ने भनेको यही हो। सो यो one of the most important डकुमेन्टहरूमध्ये पर्छ। मैले पनि फाइनली पाइसकेँ, 7 दिनमा पाएँ। सो खुसी लागिरहेछ, जे होस् एटलिस्ट एउटा डकुमेन्ट त बनाउन पाइयो भनेर है। 6-7 दिनमा दिँदो रहेछ यिनीहरू। अनि अहिले चाहिँ लिन आउँदाखेरि म्याक्सिमम् 5देखि 10 मिनट मात्र वेट गर्नु पर्दो रहेछ। सो खुसी लाग्यो जे होस्। सो अर्को दिन अर्को ब्लग अर्को भिडियोमा फेरि हामी भेटौँला। Take care, have a nice day, bye bye.